हेलो साथीहरू, नमस्ते नमस्ते। म एसबी पौडेल। सम्पूर्ण साथीहरू तपाईहरुलाई मेरो च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू, म तपाईहरुलाई मेरो सेयरको सफ्टवेयर अपडेट साथै क्यापिटल गेन ट्याक्सको बारेमा बताउन गइरहेको छु। कृपया मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। सबैभन्दा पहिला क्यापिटल गेन ट्याक्स कसरी निर्धारण गरेछ, कसरी युज हुन्छ भन्ने कुरा बुझौँ, त्यसपछि मैले यो सबै कुरा बताउने छु। अब मानौँ कुनै पनि कम्पनीको हामीले सेयर किन्यौँ भने त्यो सेयरलाई हामीले 365 दिनभन्दा कम समयमै सेल गऱ्यौँ अथवा बिक्री गऱ्यौँ भने हामीहरूले त्यसको नाफाबाट 7.5% क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने हुन्छ भने यदि हामीले 365 दिनभन्दा बढी समय हामीले राख्यौँ र त्यसपछि बेच्यौँ भने हामीले 5% तिर्नुपर्ने हुन्छ त्यो नाफाबाट, फेरि घाटाबाट होइन, नाफाबाट। मानौँ कुनै पनि कम्पनीको हामीले 200 रुपियाँमा सेयर किन्यौँ र 365 दिनभन्दा अगाडि 250मा हामीले बेच्यौँ भने यसमा हामीलाई 50 रुपियाँ नाफा भयो। अब 50 रुपियाँ नाफाबाट 7.5% हामीले क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने हुन्छ भने त्यो बराबर 3 रुपियाँ 75 पैसा हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ यदि एक वर्षभन्दा पहिल्यै सेयर बेच्यौँ भने। त्यही कम्पनीको सेयर हामीले 200मा किन्यौँ र 250मा 365 दिनभन्दा पछि बेच्यौँ भने त्यसको नाफा हामीलाई 200मा किनेर 250मा बेचेपछि 50 रुपियाँ नाफा भयो। 50 रुपियाँ नाफाको 5% ट्याक्स तिर्नुपर्ने हुन्छ एक वर्षभन्दा पछिको लागि। त्यसले गर्दाखेरि क्यापिटल गेन यसरी छुट्याएको हुन्छ, हामीले यसरी तिर्नुपर्ने हुन्छ। अब अहिले यसको बारेमा सबै यो मेरो सेयरको सिस्टम अपडेट भइसकेको छ। त्यसैले गर्दा अब हामीले मेरो सेयरलाई कसरी डाउनलोड गर्ने, यदि डाउनलोड गरिसकेको छ भने कसरी अपडेट गर्ने र अपडेट गरेपछि यो भित्र के के फिचरहरू नयाँ थपिए र हामीहरूले नयाँ कसरी ट्याक्सको हामीले कसरी 365 दिनभन्दा बढी हो र कम हो छुट्याउने, यहाँ के के गर्नुपर्छ भन्ने कुरा मैले सम्पूर्ण कुराहरू यहाँहरूलाई बताउने छु। भिडियोलाई अन्तसम्म हेरिदिनु होला साथीहरू। त्यसको लागि सबैभन्दा पहिला तपाईँले प्ले स्टोर खोल्नुहोला र प्ले स्टोरमा खोलिसकेपछि सर्च बारमा गएर तपाईँहरूले मेरो सेयर, मेरो SHARE हानिसकेपछि हेर्नुहोला, मेरो सेयर यहाँ सर्चमा आइसक्यो। यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईँहरूले डाउनलोड नगरे भएदेखि यहाँ डाउनलोड गर्ने अप्सन हुन्छ, डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेर अपडेट नगरे भएदेखि यहाँ अपडेट भन्ने अप्सन ठाउँ हुन्छ, अपडेट गर्नुहोला। यति गरिसकेपछि तपाईँहरूले यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब यो मैले फेरि सम्पूर्ण प्रक्रिया बताउने छु, नजान्ने साथीहरूलाई काम लाग्न सक्छ, त्यसैले गर्दा मैले सबै कुरा बताउने छु। यहाँ माथि चाहिँ तपाईँहरूले डिमान्ड कुन कम्पनीमा खोल्नुभएको, कुन संस्थामा खोल्नुभएको, त्यो संस्था चुज गर्नुहोला माथि टपमा। यसमा यहाँ मैले यहाँनिर चुज गरिसकेको छु। त्यसपछि तपाईँहरूको डिमान्ड खोल्दाखेरि त्यहाँ आएको आइडी नम्बर हुन्छ, युजर नेम टाइप गर्नुहोला र मुनि पासवर्ड टाइप गर्नुहोला। मैले युजर नेम र पासवर्ड सेभ गरेको छु मैले यहाँ हाने। र यति गरिसकेपछि तपाईँहरूले यसलाई लगइन गर्नुहोला। लगइन भइसकेपछि अब अहिले नयाँ फिचर, पहिलाको अलिकति ठुलो साइज थियो, अहिले अलिक साइज सानो बनाएको छ र अहिले अलिकति बढी फिचरहरू प्लस गरेछ, अलिकति यसको स्टाइल पनि अलिकति चेन्ज गरेछ। यो अहिले सुरुमा होम स्क्रिन आयो, होम स्क्रिन भयो। यसको माथि मान्छेको साइन छ, यहाँनिर थिच्यो भने तपाईँको आफ्नो नाम के हो, तपाईँको डिमान्ड खाता नम्बर, एड्रेसहरू सम्पूर्ण कुराहरू, डिमान्डको चाहिँ कहिले एक्सपायर हुने हो के हो सबै देखाएको हुन्छ भने योभन्दा मुनि चेन्ज पासवर्ड, तपाईँहरूले पासवर्ड चेन्ज गर्ने भएदेखि यहाँ मुनि गएर यहाँनिर करेक्ट पासवर्ड, न्यू पासवर्ड र अर्को चाहिँ कन्फर्म पासवर्ड हालेर त्यसलाई गर्न सक्नुहुन्छ भने त्यसै गरी योभन्दा मुनि छ एउटा पिन चेन्ज गर्ने भएदेखि यहाँनिर लगइन पासवर्ड हानेपछि त्यहाँ न्यू पिन र कन्फर्म न्यू पिन हालेर यहाँबाट तपाईँहरूले यो पिन नम्बर पनि चेन्ज गर्न सक्नुहुन्छ, पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। यो दुईवटा फिचर यहाँनिर यो भयो। यो माथि चाहिँ आफ्नो बारेमा भयो। यति भइसकेपछि अब यो हामीले तपाईँले गर्ने हुँदा यो हुन्छ, नत्र भने सबै तपाईँको यहीँ हुन्छ, यसलाई केही फरक पर्दैन। यसलाई माथि ब्याक गरौँ। यो होम स्क्रिन भयो, यसको चाहिँ पासवर्डको एक्सपायरी डेटहरू सबै हेर्नको लागि दाहिनेपट्टि भयो भने अब यतापट्टि my share छ, मसँग कुन कुन कम्पनीको कति कति किता सेयर छ भनेर हेर्नको लागि माई सेयरमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँमा भएको सम्पूर्ण सेयरहरू यहाँ देखाउँछ। मैले यो नानीको भएको कारणले मेरो सेयर छैन, यसमा एउटा मात्रै छ। यहाँनिर क्लिक गरिसकेपछि तपाईँको चाहिँ यसमा फ्री ब्यालेन्स कति छ, डिमान्ड पेन्डिङ कति छ, लुकिङ ब्यालेन्स के छ भन्ने कुरा देखाउँछ। तपाईँले डिमान्ड रिन्यू गरेको छैन भने यहाँनिर फ्रिज ब्यालेन्समा देखाइदिएको हुन्छ, तपाईँको सेयर यहाँनिर बेच्न मिल्दैन। डिमान्ड रिन्यू गरिसकेको छ भनेदेखि यहाँनिर फ्री ब्यालेन्समा हुन्छ, हामीहरूलाई फ्री ब्यालेन्समा चाहिन्छ। यो भयो हाम्रो मेरो सेयरको बारेमा। त्यसपछि यतापट्टि आयो my ASBA. My आस्बामा क्लिक गरिसकेपछि यहाँ एप्लाई फर इस्यु छ, एउटा करेन्ट इस्यु छ, एउटा एप्लिकेसन रिपोर्ट छ, एउटा यहाँनिर ओल्ड एप्लिकेसन रिपोर्ट छ। सुरुमा करेन्ट इस्युमा यहाँ कुन कुन कम्पनीको अहिले आइपिओ आइरहेको छ, आइपिओ, एफपिओ, डिबेन्चरहरू आइपिओ छ यहाँनिर देखाउनेछ भने एप्लाई गर्ने भएदेखि यहाँनिर देखाउनेछ भने त्यसै गरी करेन्ट इस्युमा त्यही भइहाल्यो भने एप्लाई गर्ने भए छेउमा भयो, यहाँनिर छेउमा एप्लाई गर्ने भयो, करेन्ट इस्युमा यो भयो। एप्लिकेसन रिपोर्टमा तपाईँहरूको कुन कुन कम्पनीको कति कति किताब एप्लाई गर्नुभयो त्यसको चाहिँ भेरिफाई भयो भएन, सेयर परेको परेन हेर्नको लागि तपाईँले एप्लिकेसन रिपोर्टमा हेर्न सक्नुहुन्छ भने धेरै पुरानो पुरानो रिपोर्टको लागि ओल्ड एप्लिकेसन रिपोर्टमा हेर्न सक्नुहुनेछ। यहाँनिर हेर्नु होला, यहाँनिर मैले अस्तिको युनियन लाइफको यहाँनिर मेरो परेको थिएन हेर्नको लागि देखिन्छ कि 10 किताब परेको थियो। यसरी यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यसको my application रिपोर्टमा गएर। त्यसै गरी यतापट्टि my portfolio छ। My portfolio भनेको मसँग कति कति किता सेयर छ र यसको मार्केट भ्यालु कति कति छ भनेर हेर्नको लागि माई पोर्टफोलियोमा हेर्न सक्नुहुन्छ। यहाँनिर मेरो एउटा कम्पनी मात्रै भएको कारणले यहाँनिर देखाएको छ। यहाँनिर हेर्नु होला कति कतिमा किनेको यो सबै कुरा हिजोको मार्केट प्राइस कति छ देखाएको हुन्छ सबै। यति भइसकेपछि अब अहिले नयाँ इम्पोर्टेन्ट कुरा नयाँ भनेको यहाँ मोर छ। पहिला यो मोर भन्ने अप्सन थिएन। मोर भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ हेर्नु होला my detail छ, एउटा ट्रान्जेक्सन हिस्ट्री छ, यो 1 2 3 4 5 6वटा अप्सन छ। यसमा मेरो बारेमा के के हो भनेर हेर्नको लागि यहाँ माई डिटेलमा हेऱ्यो, मेरो बारेमा हेऱ्यो भने कहिले कहिले कुन कुन कम्पनीको सेयर हामीले किन्यौँ, कहिले कहिले बेच्यौँ, कुन कुन कहिले कहिले हाम्रो डिमान्डमा आयो, कहिले कहिले गयो हेर्नको लागि यहाँनिर ट्रान्जेक्सन हिस्ट्रीमा थिचिसकेपछि यहाँ सर्चमा थिच्नु होला। मेरो चाहिँ यसमा कुनै पनि यसमा नभएको कारणले मेरो देखाएको छैन, मैले यसबाट नगरेको कारणले फेरि हेर्नु पऱ्यो भने फेरि मोरमा गयो। त्यसै गरी यो चाहिँ हामीले कुनै कम्पनीको सेयरहरू चाहिँ हामीले धितो राखेर ब्याङ्कमा बन्दकी धितो राखेर चाहिँ लोन लिएको छौँ भने हाम्रो यहाँनिर फ्री यहाँ देखाइदियो हुन्छ। अहिले मैले मेरो कुनै पनि छैन, यहाँ जिरो छ, केही पनि आउँदैन। त्यसै गरी my bank request भनेको चाहिँ मैले कुनै पनि कम्पनीको मेरो सेयर छ, त्यो कम्पनीले मलाई क्यास डिभिडेन्ड दियो भने त्यो डिभिडेन्ड चाहिँ यो ब्याङ्क हामीले जुन ब्याङ्क हामीले यहाँ एड गर्छौँ त्यो ब्याङ्कमा त्यो ब्याङ्कको खातामा आउने गर्छ। तपाईँहरूले पनि खाता चेन्ज गर्न सक्नुहुन्छ, पैसा क्यास लिनको लागि मात्रै हो यो। अब योभन्दा यतापट्टि चाहिँ मेन इम्पोर्टेन्ट र अहिले नयाँ थपिएको फिचरमा यहाँ my purchase source छ, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो अहिलेको लागि। अब तपाईँहरूले सेयर बेच्नुभयो भने किन्नुभयो भने यहाँ बेच्नुभयो भने यहाँ हेर्नुपर्ने हुन्छ, विशेष गरी बेच्नको लागि हो। यहाँनिर क्लिक गरौँ। यहाँनिर पहिल्यै थियो यो my purchase source भन्ने पहिले थियो। हामीले सेयर किनिसकेपछि अथवा बेच्नुभन्दा पहिला हामीले WSCC गर्नलाई यो गर्नुपर्ने हुन्छ भने यहाँनिर AIG यहाँनिर थिचेर क्लिक गरेर सर्च गरेपछि मेरो अलरेडी भइसकेको छ, हेर्नु होला। WSCC गर्नुपर्ने हुन्छ। WSCC भइसकेपछि अब हामीले सेयर बेच्यौँ, बेचिसकेपछि हामीले ट्रान्सफर गर्नुभन्दा पहिला त्यो कम्पनीको सेयर हामीले कति महिना कति दिन हामीले चाहिँ हाम्रो डिमान्डमा राख्यौँ भन्ने कुरा हामीले यहाँ काउन्ट गर्नुपर्ने हुन्छ। My holding लेखेछ, यहाँनिर गएर थिच्नुपर्ने हुन्छ। यसमा मेन कुरा यो नगरिकन हामीले सेयर ट्रान्सफर गर्न मिल्दैन। पहिला हामीले WSCC गर्ने, WSCC गरिसकेपछि माई होल्डिङमा जानेर सेयर बेचिसकेपछि यहाँनिर देखाउँछ। अहिले मैले नबेचेको कारणले मेरो देखाएको छैन। यहाँ गइसकेपछि जस्तो इक्जाम्पल मैले यहाँ कुनै एउटा देखाउँछु। यहाँ माई होल्डिङमा थिचिसकेपछि हेर्नु होला, त्यहाँनिर यस्तो माथि सर्च बार हुन्छ। सर्च बार my होल्डिङमा थिचेपछि सर्च बारमा तपाईँले कुन कम्पनीको सेयर बेच्नुभयो त्यो सर्च बारमा गएर तपाईँले त्यो कम्पनीको सेयर नाम हानिसकेपछि त्यो कम्पनीको सेयर कति कति कहिले कहिले किन्नुभयो, कति कहिले कहिले खातामा आयो भने सम्पूर्ण देखाउनेछ। त्यसले गर्दा यहाँ हालेर सर्च गरेपछि यो देखाउँछ। हेर्नु होला, यहाँनिर इक्जाम्पललाई हो, यहाँ कहिले कहिले आयो देखाएको छ। अब यो चाहिँ यसमा दिन पनि अटोमेटिक देखाउँछ, हामीले काउन्ट पनि गर्नु पर्दैन, अटोमेटिक। यो चाहिँ एलटी लङ टर्म रहेछ, यो एलटी एसटी भनेको सर्ट टर्म। अब बोनस आएको अलिक 365 दिनभन्दा पहिला पछि आयो भने यसलाई सर्ट टर्ममा गर्ने हो भनेदेखि 365 दिनभन्दा लामो छ भने चाहिँ त्यसलाई लङ टर्म गर्ने हो, अटोमेटिक यहाँ गनिन्छ। त्यसले गर्दा अब हामीले कहिले कहिले आए हामीले सबै यहाँ देखाएको हुन्छ। त्यसपछि हामीले यहाँ टिक माथि यहाँ टिक लगाएर प्रोसेड गर्नुपर्ने हुन्छ। प्रोसेड गरिसकेपछि हेर्नु हामी टिक लगायौँ, यहाँनिर प्रोसेड गरिसकेपछि अटोमेटिक मर्ज भएर अर्को स्टेपमा यहाँ यसको चाहिँ सम्पूर्ण हाम्रो चाहिँ कति काट्ने यहाँ देखाएको हुन्छ। यति गरिसकेपछि मैले फेरि हेर्नु होला, यहाँनिर my purchase सोर्समा गएँ र my DP होल्डिङमा गएँ। यहाँ गइसकेपछि मैले यहाँनिर मेरो प्रोसेड काम सकियो, मैले चाहिँ यहाँनिर टिक लगाएर प्रोसेड गरेँ र यहाँनिर देखाइदियो। यति गरिसकेपछि अब बल्ल हामीहरूले सेयर ट्रान्सफर गर्नु मिल्छ। अघि त्यसको सेयर ट्रान्सफर गर्न मिल्दैन थियो। यहाँ जाने फेरि अब बल्ल EDIS गर्ने। EDIS गर्नको लागि चाहिँ अब यहाँनिर EDIS गर्नको लागि हेर्नु होला, यतापट्टि सेयर ट्रान्सफर भन्ने अप्सन छ। यहाँ मैले सेयर बेचेपछि बल्ल बेचेको बेलुका बल्ल यहाँनिर आउनेछ भने अहिले मैले बेचेको छैन, त्यसले गर्दा मेरो आएको छैन। यहाँ आइसकेपछि बल्ल तपाईँहरूले यहाँनिर यहाँ डिटेल डाटा देखिनेछ, यहाँ टिक लगाएर अनि कन्फर्म गरेर अर्को स्टेपमा फेरि टिक लगाएर कन्फर्म गरेपछि बल्ल हाम्रो चाहिँ सेयर यहाँबाट ट्रान्सफर हुन्छ। त्यसपछि ब्रोकरले एक्नोलेज गरेर पछि हाम्रो खाताबाट अटोमेटिक त्यसपछि घट्छ। यो तरिकाले गर्नुपर्ने हुन्छ।
तपाईँहरूले पनि यसरी नै गर्नुहोला। तपाईँले पनि यो नबुझिकन गर्दा गाह्रो हुन्छ। त्यसैले गर्दा WACC गर्नेदेखि लिएर कति दिन हामीले राख्यौँ भन्ने हेर्नको लागि सम्पूर्ण कुराहरू यसरी नै हेर्नुपर्ने हुन्छ। मेन कुरा यसमै हुन्छ। My holding भन्ने फेरि पनि भन्छु, माई होल्डिङमा यहाँनिर देखाएको हुन्छ। हामीले बेच्नुभन्दा पहिला, बेचिसकेपछि, बेच्नु होइन सरी, बेचिसकेपछि देखाएको हुन्छ। तपाईँहरूले नै यसरी नै गर्नुहोला। हस् त, नमस्ते।